2079 साल असारको 7 गते स्थापना भएको पार्टी हो। त्यो दिनबाट स्थापना भएको दिनदेखिबाट जोडिएको मान्छे आजको दिनसम्म आइपुग्दाखेरि आरोह अवरोह धेरै भए। पार्टीलाई जब जब चाहिन्छ त्यति बेलामा एकदम दरिलो खम्बा भएर उभिनको लागि मैले अब आफ्नो प्रयत्न 100% दिएर गरेँ जस्तो मलाई लाग्छ। अबका दिनहरूमा पनि पार्टीलाई एक ठाउँमा राख्नको लागि, सबैलाई जोडेर राख्नको लागि, राम्रा राम्रा युवा नेताहरूलाई नेतृत्व तहमा ल्याउनको लागि सधैँभरि प्रयत्नशील रहन्छु। अब पार्टीलाई एउटा एक ढिक्का बनाएर लैजानको लागि मेरो सधैँभरि भूमिका रहन्छ।
सबैहरूको महाधिवेशन सक्यो, पहिलो महाधिवेशन चितवनमा भएको थियो होइन। यो यसले दिने सन्देश व्यवस्थापन, नीति निर्धारण र नेतृत्वको बारेमा के लाग्छ तपाईँलाई यो महाधिवेशनको सन्देश?
होइन, महाधिवेशनको सन्देश अब हामीले सबै बृहत्तर रूपमा सानो सानो कुरा केलाएर सैद्धान्तिक हिसाबले जोडेर हेऱ्यौँ भने त अनेक पनि अर्थ निकाल्न सकिएला। महाधिवेशनलाई महाधिवेशनकै रूपमै मात्रै हेरेर निर्वाचन भयो, आम प्रतिनिधिहरूले चाहिँ नि आफ्नो नेताहरू चयन गर्नुभयो, हामीले सम्पन्न गऱ्यौँ, केही समय ढिलाइ भयो। यहाँका भएका कमी कमजोरीहरूलाई आगामी दिनमा हामीले सुधार्ने हो, नयाँ नेतृत्वले त्यसलाई मूल प्राथमिकतामा राखेर सुधार्दै अगाडि बढ्ने हो। पार्टी चाहिँ अब एकदम द्रुत गतिमा संयमित ढङ्गले हामीले अगाडि लैजानुपर्नेछ। सबै साथीहरू हिजोको दिनमा अब मर्ज भएर पार्टीहरू आयो, बन्यो अनि गुट उपगुट छ भन्ने किसिमको शङ्का उपशङ्काहरू थियो। यो निर्वाचनपछि, महाधिवेशनपछि त्यो सबै कुराहरू सकिएको छ। पार्टी एकै ठाउँमा उभिएको छ, ऐतिहासिक महाधिवेशन सम्पन्न भएको छ। हामी सबैजना खुसी छौँ, सबैले त्यस्तो भन्नुभएको छ।
नीतिको विषयमा
अब नीतिहरू त आउला नि आगामी दिनहरूमा, आजै त म के भनौँ त, अब 24 घन्टा अब हामी खटाइ छ जे होस् एक हिसाबले। तपाईँले मलाई अहिले प्रश्न सोध्दै गर्दाखेरि पनि अब 24 घन्टा भइसक्यो, अब निदाएकै छैन। अब
मान्य मन्त्रीज्यू, हार्दिक बधाई छ। आजबाट तपाईँ पार्टीको उपसभापति। धेरैले अपेक्षा गरिरहेको थिए सोबिता गौतम नेतृत्वमा आउनुपर्छ, पार्टीलाई योगदान गरिरहेका पात्र, पार्टीभित्र एउटा आफ्नो विचार विमर्श राखेर चाहिँ पार्टीलाई थप योगदान दिनुपर्छ भन्ने उहाँहरूको शुभेच्छा थियो। मत पनि दिनुभयो, भारी मतका साथ चाहिँ तपाईँले केन्द्रीय सदस्य पनि जित्नुभयो र अब उपसभापति पनि बन्नुभएको छ। सबभन्दा पहिला त आम महाधिवेशन प्रतिनिधिलाई तपाईँको शुभेच्छा के हो?
सर्वप्रथम त हाम्रो महाधिवेशन अलिकति सोचेभन्दा समय लम्बिन गयो, क्षमाप्रार्थी छु। हामी सम्पूर्ण रासोपा परिवार नै यो विषयमा हामी क्षमाप्रार्थी छौँ। तर समयमै सम्पन्न हुन नसके पनि ऐतिहासिक रूपमा हामीले पार्टीको जिम्मेवारीमा रहँदै गर्दाखेरि यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि जे जति काम गर्नु पर्थ्यो सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेका छौँ। पार्टीको पदाधिकारी तहको साथीहरूदेखि लिएर पार्टीको स्वयंसेवकको भूमिकामा रहनुभएका, राटमा रहनुभएका साथीहरूसम्मले एकदमै मेहनत गरेर महाधिवेशनलाई सम्पन्न गर्नको लागि काम गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
प्रक्रिया कस्तो रह्यो? चुनावी प्रक्रियालाई हेर्दै गर्दा अब हुन त सभापतिजीले भन्नुभएको छ, समीक्षा कसरी गर्नुहुन्छ?
चुनावको समीक्षा कसरी गर्नुहुन्छ भन्ने हो तपाईँले?
चुनाव अब महाधिवेशनमा मैले तपाईँहरूसँग पटक पटक आफ्नो कुरा राखी पनि राखेको थिएँ। मेरो धारणा सकेसम्म सर्वसम्मत हुँदा एकदमै राम्रो हुन्थ्यो, तर सर्वसम्मत हुन सकेन भनेदेखि लोकतन्त्रमा निर्वाचन पनि एकदमै सुन्दर अभ्यास हो, त्यसलाई पनि हामीले अस्वाभाविक मान्नु पर्दैन जस्तो मलाई लाग्छ। त्यसकारणले हामीले पहिलो राउन्ड चाहिँ नि न सर्वसम्मत गर्न सकिन्छ कि भनेर बस्यौँ पनि, छलफल गऱ्यौँ पनि, तर मान्छेका राजनीतिक विषयवस्तुमा आफ्ना आफ्ना धारणा हुन्छन्, आफ्ना आफ्ना अनुभूतिहरू हुन्छन्। कसैको अनुभूति अर्को कोही व्यक्तिले ठ्याक्कै त्यसै गरी अनुभूत गर्न सक्दैन। अब हाम्रो साथीहरू बिचमा हामीले जे जति छलफल गरेर प्रयत्न गऱ्यौँ, छलफलबाट निष्कर्ष ननिस्किसकेपछि निर्वाचनमा जाने हामीले तयारी गऱ्यौँ र सोही बमोजिम गयौँ। हामीले सोचे जस्तो धेरै भनौँ न प्रतिनिधिहरू धेरै फर्किसक्नु भएको थियो, सोचे जस्तो धेरै सङ्ख्यामा उहाँहरूले मत हाल्ने परिस्थिति त निर्माण भएन, तर जो जति साथीहरूले मत हाल्नुभयो त्यसको प्याटर्नहरू हेर्दाखेरि यहाँ कुनै गुट उपगुट होइन, त्यहाँ कुनै आग्रह पूर्वाग्रह होइन, हाम्रो पार्टीमा यस्ता नेताहरू हुनुहुन्छ भनेर उहाँहरूले दिएको मतले नै लगभग बुझ्न सकिने किसिमको दिनुभएको छ। एकदमै राम्रो छ। हजुर,
निकटतम प्रतिस्पर्धीले के भन्नुभयो? केही सन्देश दिनुभएको छ? भेटघाट भयो?
होइन, यो निर्वाचन भनेको आजकै दिनको लागि, निर्वाचन भएकै दिनका लागि मात्रै सीमित हुनपर्छ। त्यसपछिबाट निर्वाचनका कुनै पनि अवयवहरूलाई हामीले सम्झिनु हुँदैन। हाम्रो साथी मान्य तुलसीमा कार्कीज्यू, उहाँ पनि उपसभापति पदको आकाङ्क्षी हुनुहुन्थ्यो, उहाँले पनि राम्रो मत लिएर आउनुभएको हो, उहाँले अत्याधिक मतै लिएर आउनु भएको भन्छु म। त्यस कारणले गर्दाखेरि उहाँ पनि यो उपसभापति पदमा निर्वाचित त अब एकैजना हुने हो, तर उहाँ पनि उत्तिकै लायक व्यक्ति हो भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ। र सम्पूर्ण नागरिकहरू, हाम्रो प्रतिनिधिहरूले जसरी मत हाल्नु भएको छ, उहाँहरूले चाहिँ उहाँलाई पनि त्यही अनुसारले रिकग्नाइज गरेर नै हाल्नु भएको छ। त्यस कारणले
आगामी दिनमा चाहिँ जस्तो निकटतम प्रतिद्वन्द्वीहरू हुनुभयो पदाधिकारीमै पनि, उहाँलाई कसरी समेट्ने, त्यस्तो के हुन सक्छ?
अब त्यो बाँकी तयारी त हामी काठमाडौँ फर्किसकेपछि गर्छौँ। जे होस् उहाँहरू जो जति चुनावमा आकाङ्क्षीको रूपमा आउनुभएको थियो सबै पदमा उहाँहरू सबै पार्टीका मुख्य अनुहारहरू हुनुहुन्छ, मूल नेतृत्वहरू हुनुहुन्छ, संसदीय अभ्यासमा पनि अब्बल अब्बल भूमिकामा रहनुभएका नेताहरू हुनुहुन्छ। त्यस कारणले यो हो भन्ने नै छैन, जो आए पनि राम्रो थियो। अब यसलाई चाहिँ नै निर्वाचन हो, स्वाभाविक हिसाबले एकजना निर्वाचित हुने हो, यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ भन्ने लाग्छ।
अब
र आजको निर्वाचन चाहिँ यहीँ टुङ्ग्यो। अब भोलिका दिनबाट निर्वाचनका कुनै पनि अवयवहरू छैनन्। हामी साथी हौँ, हामी पार्टीका लागि गर्छौँ, हामी सहकर्मी हौँ, हामी नियमित हिसाबले अब पार्टीका काम कारबाहीमा फर्किन्छौँ, देशका काम कारबाहीमा फर्किन्छौँ, नियमित सुरु हुन्छ।
हजुर अब उपसभापतिको अब जिम्मेवारीहरू त छँदैछन्, तर यो इलेक्सनलाई अलिकति हामीले उपसभापतिको इलेक्सनभन्दा फरक इलेक्सन हेर्ने हो भने महामन्त्रीको या सहमहामन्त्रीको अलिक अझ रोचक बढी थियो महामन्त्रीको इलेक्सन होइन। महामन्त्रीमा जसरी थुप्रै नामहरू आएका थिए सुरुमा र फेरि अन्तिम चरणतिर गएर 7-8वटै नाम, 5-7वटै नाम चाहिँ ब्याक हुनुपर्ने अवस्था पनि सृजना रह्यो। ठ्याक्कै इलेक्सन सुरु हुनु 1 घन्टा पूर्व। महामन्त्रीको इलेक्सनलाई त्यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? किन 1 घन्टा पहिला चाहिँ विथड्रहरू गरिए थुप्रै नामहरू?
होइन, स्वाभाविक नै भनौँ। अब लाग्छ नि मान्छेलाई निर्वाचनमा उभिँदै गर्दाखेरि एउटा चरणमा म जित्छु भन्ने लाग्छ, तर फेरि हेर्दै गर्दाखेरि आफूलाई केन्द्रमा राख्ने कि पार्टीलाई केन्द्रमा राख्ने कि अब कसरी जाने भन्ने कुरा मान्छेले त्यो सोध्छ पनि। सोचिसकेपछि जुनै चरणमा पनि गएर म मेरो निर्वाचनमा मेरो उम्मेदवारी चाहिँ फिर्ता लिन्छु भन्न त पाइ नै हाल्छ नि। यसलाई निर्वाचनको प्रक्रियामा हेरौँ न स्वाभाविक हिसाबले, अरू धेरै कुरा नसोचिकन निर्वाचनको प्रक्रिया हो भनेर हेऱ्यौँ भने सहज छ सबै कुरा।
अब नेतृत्वले गुट उपगुटका जति पनि चर्चा परिचर्चा छन्, के के छन्, सब अन्त्य गर्छ, तपाईँको पनि त्यसमा योगदान रहन्छ।
त्यो त गुट उपगुट हाम्रोमा पार्टी राजनीतिमा गुट उपगुट बन्ने लेभलको राजनीति गर्ने समय नै हामीले कहाँ त्यो भइसकेको छैन नि। हाम्रो पार्टीमा भर्खरै जन्मेको पार्टी हो, पहिलो महाधिवेशन हुँदैछ, त्यस कारणले गुट उपगुटको त चर्चै भएन, सकिसक्यो, त्यो केही पनि छैन।
अन्तिममा एउटा क्वेसन सोधेला, यो अन्तिममा तपाईँहरूको महाधिवेशन सकियो, पहिलो महाधिवेशन चितवनमा भएको थियो होइन, यो यसले दिने सन्देश व्यवस्थापन, नीति निर्धारण र नेतृत्वको बारेमा के लाग्छ तपाईँलाई यो महाधिवेशनको सन्देश?
होइन, महाधिवेशनको सन्देश अब हामीले सबै बृहत्तर रूपमा सानो सानो कुरा केलाएर सैद्धान्तिक हिसाबले जोडेर हेऱ्यौँ भने त अनेक पनि अर्थ निकाल्न सकिएला। महाधिवेशनलाई महाधिवेशनकै रूपमै मात्रै हेरेर निर्वाचन भयो, आम प्रतिनिधिहरूले चाहिँ नि आफ्नो नेताहरू चयन गर्नुभयो, हामीले सम्पन्न गऱ्यौँ, केही समय ढिलाइ भयो, यहाँका भएका कमी कमजोरीहरूलाई आगामी दिनमा हामीले सुधार्ने हो, नयाँ नेतृत्वले त्यसलाई मूल प्राथमिकतामा राखेर सुधार्दै अगाडि बढ्ने हो। पार्टी चाहिँ अब एकदम द्रुत गतिमा संयमित ढङ्गले हामीले अगाडि लैजानुपर्नेछ। सबै साथीहरू हिजोको दिनमा अब मर्ज भएर पार्टीहरू आयो बन्यो अनि गुट उपगुट छ भन्ने किसिमको शङ्का उपशङ्काहरू थियो। यो निर्वाचनपछि महाधिवेशनपछि त्यो सबै कुराहरू सकिएको छ, पार्टी एकै ठाउँमा उभिएको छ, ऐतिहासिक महाधिवेशन सम्पन्न भएको छ, हामी सबैजना खुसी छौँ, सबैले त्यस्तो भन्नुभएको छ।
नीतिको विषयमा
अब नीतिहरू त आउला नि आगामी दिनहरूमा, आजै त म के भनौँ त, अब 24 घन्टा अब हामी खटाइ छ जे होस् एक हिसाबले।
जस्तै
तपाईँले मलाई अहिले प्रश्न सोध्दै गर्दाखेरि पनि अब 24 घन्टा भइसक्यो, अब निदाएकै छैन। अब कति
हस्, धन्यवाद।
उपसभापति जस्तो कि वरिष्ठ नेता बालेन्द्र शाह बालेन निर्वाचनमा नउपस्थित हुँदै गर्दा त्यो पनि एउटा प्रश्न रहला, तपाईँको यसमा केही धारणा?
कति होइन, उहाँ आउनुभयो नि
निर्वाचनमा सहभागी हुनुभयो,
निर्वाचनमा त उहाँले कसैलाई छान्ने कसैलाई नछान्ने उहाँ किन गर्नु पर्यो त? उहाँ त पार्टीको अब वरिष्ठ नेता भनिसकेपछि त्यो अभिभावकीय भूमिका त्यहाँ चाहिँ अब त्यो एउटा न्युट्रल भूमिकामा रहनुभएको कारणले गर्दाखेरि होइन, उहाँ त्यहीँ भए पनि के कसो भइरहेछ चासो पनि राख्नु भएको थियो।
यहाँ हुनुपर्ने हुन्थ्यो कि यहाँ रहनुपर्ने हुन्थ्यो कि भन्ने कुरा।
फेरि उहाँले जति समय यहाँ समय दिनुभएको थियो त्योभन्दा बाहेक त देशका लागि पनि सोच्नु पऱ्यो, उहाँ फर्केर जानुभयो। स्वाभाविक हिसाबले हेरौँ, राम्रो कुरा हो उहाँ जानुभयो।
अनि अन्तिममा तपाईँ पार्टीमा सुरुवातबाटै सक्रिय हुनुहुन्छ, अझ रवि लामिछानेका विषयदेखिमै पनि हामी तपाईँलाई देख्दै आएका छौँ, थुप्रै योगदानहरू छन्। अब तपाईँबाट पार्टीले या पार्टीका समर्थक शुभचिन्तकले के अपेक्षा राख्ने? सोबिता गौतमले पार्टीलाई के दिँदैछिन्?
आजको दिनसम्म 2079 साल असारको 7 गते स्थापना भएको पार्टी हो। त्यो दिनबाट स्थापना भएको दिनदेखिबाट जोडिएको मान्छे आजको दिनसम्म आइपुग्दाखेरि आरोह अवरोह धेरै भए। पार्टीलाई जब जब चाहिन्छ त्यति बेलामा एकदम दरिलो खम्बा भएर उभिनको लागि मैले अब आफ्नो प्रयत्न 100% दिएर गरेँ जस्तो मलाई लाग्छ। अबका दिनहरूमा पनि पार्टीलाई एक ठाउँमा राख्नको लागि, सबैलाई जोडेर राख्नको लागि, राम्रा राम्रा युवा नेताहरूलाई नेतृत्व तहमा ल्याउनको लागि सधैँभरि प्रयत्नशील रहन्छु। अब पार्टीलाई एउटा एक ढिक्का बनाएर लैजानको लागि मेरो सधैँभरि भूमिका रहन्छ।
हस्, बधाई छ, हार्दिक बधाई छ।
हस्, धन्यवाद छ है। हस् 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 हस्। भन्नुपर्छ, म खुसी छु। त्यो
होला सुधार जस्तो लागेको छ। केही आचरणहरूमा प्रश्न उठ्ने छोटो समयमा।
सुधारिनुपर्छ।
धेरै प्रश्नहरू उठिरहेको छ। त्यो कुरा फेरि सभापति स्वयंले स्वीकार गर्नुभएको छ। उहाँले के पनि भन्नुभएको छ भने प्रश्न उठाउनेहरूमाथि प्रश्न नगर, प्रश्न नउठ्ने वातावरण कसरी बनाउने भनेर पनि भन्नुभएको छ, होइन? त्यो हिसाब।
मानिसहरू अब त्रुटिविहीन त हुँदैनन्। मानिसहरू आफूले आफूलाई जति नै उत्कृष्ट काम गरौँ भन्दा पनि कहिले न कहिले त्रुटि त भइ नै हाल्छन्। तर कहिले कहिले आफूले नचाहँदा नचाहँदै भएका त्रुटि, मानवीय त्रुटिहरू ती स्वाभाविक रूपमा लिनुपर्छ भनेदेखि देशका बारेमा चाहिँ नि गम्भीर भएर सोचौँ, देशका बारेमा चाहिँ कुनै त्रुटि गर्नु भएन, देशको हितमा चाहिँ काम गर्ने बखत कुनै त्रुटि गर्नु भएन भन्ने उहाँको आशय हो। किन हामी जति संयमित भयो, जति हामी अनुशासित भयो, राजनीति जति संयमित र अनुशासित भयो त्यसले सही दिशातिर लैजान्छ भन्ने कुरा उहाँको भाव हो। यसलाई त्यसरी नै ग्रहण गर्नुपर्छ।
धन्यवाद।
हस् हस्, धन्यवाद।